सशस्त्र प्रहरी बल नेपालले आफ्नो हरेक युनिटलाई 35 जनाको फौज विरुद्ध विपद उद्धारमा परिचालन गरेको जनाएको छ। आइतबार संचारकर्मीहरूसँग कुराकानी गर्दै सशस्त्र प्रहरी वरिष्ठ परीक्षक दिग्विजय सुवेदीले देशभर 7615 जनशक्तिलाई तयारी अवस्थामा राखेको जनाएको छ। उहाँले 135 जना गोताखोर र 3900 जना विपद व्यवस्थापन तालिममा प्राप्त जनशक्ति रहेको बताउनुभयो।
नेपाल सरकारको यो जल तथा मौसम विज्ञान विभागले एक साता अगावै यो पूर्वानुमान गरे अनुरूप सशस्त्र प्रहरी बल नेपाल यो विपद व्यवस्थापनको लागि, विपद उद्धारको लागि तयारी अवस्थामा रहेको जुटेको थियो। मनसुन पूर्व तयारी तथा प्रतिकारी कार्ययोजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई तैनाथी गरिएको थियो। त्यसै अनुरूप हरेक युनिटबाट कम्तीमा पनि 35 जना एउटा सेनामुख सरहको फौज चाहिँ विपद उद्धारमा परिचालन गर्नको लागि तयारी अवस्थामा तैनाथी राखिएको थियो। कुल नेपालभर 7615 जनशक्तिलाई हामीले तयारी अवस्थामा राखेका थियौँ, जसमा 135 जना गोताखोर र 3900 जना चाहिँ विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए।
सशस्त्र एसएसपी सुवेदीले काठमाडौँ, रौतहट, झापा र इलाममा उद्धारको काम जारी रहेको बताउनुभयो।